बाजे, यो वडा कार्यालय जाने बाटो कहाँ पर्छ?
हजुर बाबु। ए वडा कार्यालय जाने बाटो, वडा कार्यालय जाने बाटो उताबाट जानु होला, अनि फेरि दायाँ दायाँ घुम्नु होला, अनि आइजान्छ।
ए यही बाटो पो जान्छ? मलाई पहिल्यै थाहा थियो बाजे, तपाईँसँग त मैले मजाक मात्र गरेको, मजाक। तपाईँ जस्तो यस्तो झारपात मान्छेसँग त मैले मेरो औकात मिल्दैन कि तपाईँसँग, मेरो औकातले भ्याउँदैन तपाईँसँग बोल्ने। म आज जस्ट तपाईँसँग रमाइलो गर्नुको लागि मात्र बोलेको हो, नत्र त औकातले भ्याउँदैन त, औकात। म एउटा किसान हो, त्यो मलाई पनि थाहा छ, तर तिमीहरू जस्तो होइन, जहाँ पायो त्यहीँ गाडी लगेर जाने, बुझिस्? म त जहाँ जाँदाखेरि पनि मेरो हातमा कोदाली हुन्छ, कोदाली, किनकि म किसान हो त किसान। त जस्तो म बाटो हिँड्नलाई बारी बारी। ओइ गरिबके बच्चे, धेरै भाषण नसुना, तेरो यहाँ भाषण सुन्ने कोही मान्छे छैन कि, सिर्फ मेरो भाषण मात्र सुन्छ, तेरो त भाषणै सुन्दैन, बुझिस् कि नै? हो हो हो, तपाईँले ठिक भन्नुभयो। तपाईँको आँखाबाट आँसु आउँदा बुझ्ने धेरै होला, तर म मर्दा नि आउने कोही छैन, बुझ्नुभयो? धेरै सुनाइस् तेरो भाषण, अब मेरो पनि भाषण छ, सुन्नेस्? सुन, यो गाडी कतिको हो थाहा छ तँलाई? यो गाडी 3 करोडको गाडी हो, 3 करोडको गाडी। तँलाई यसमा बसायो भने तेरो मैल झर्छ यसमा, मैल, बुझिस्? त्यस्तो गाडी हो यो। यो सर्ट देखेको छस्? यो सर्ट कतिको हो? 5 करोडको सर्ट हो, 5 करोड। के ठुला गर्छ गर्छस्, के ठुलो कुरा गर्छस्? त यस्तो जहाँ अब किसान भएर मसँग ठुल्ठुलो कुरो गर्ने, गर्ने हो। अहिले आफ्नो ठाउँमा बस, औकात हेरेर बस। त्यति तेरो गाडीमा र सम्पत्तिमा त्यति घमण्ड छ भने ल भन, यो के हो? भन, यो के हो? यो के हो भन्न सक्छस्? सक्दैनस्। तँलाई थाहा छ? चामल, गहुँ, मकै, कोदो, भटमास, केराउ, केरा, अङ्गुर, आँप, तँलाई यो कसले ल्याएर दिन्छ? त आफै उब्जाएर खान्छस्? खान सक्छस् त आफै उब्जाएर? अनि के ठुलो कुरो गरेर जान्छस् तिमी? के ठुलो कुरो गरेर जान्छस्? सक्छस् उब्जाएर खान? यो उब्जाउने रोप्ने, छि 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 छि, यो माटोमा त म गर्दिनँ, यस्तो म काम गर्दैन, बुझिस् नि? म त आरामसँग बस्ने हो, खाने हो, घुम्ने हो, रिल्याक्स पारामा बस्ने हो नि त। यस्तो माटोमा रोप्ने, हिलोमा खेल्ने मेरो औकातले भ्याउँदैन नि त। यस्तो काम त तिमीहरूले गर्ने हो नि त, यस्तो काम तिमीहरूले गर्ने हो, मैले होइन। तैँले सक्दैनस्। सोरी, आजदेखि म कसैलाई यस्तो गर्दिनँ, प्लिज मलाई माफ गरिदिनु दाइ, प्लिज मलाई माफ गरिदिनु। आजदेखि म कसैलाई पनि दुःख दिने छैन, आजदेखि म पनि किसान बन्छु अनि माटोमा खेल्छु, रमाउँछु। आजदेखि म गर्दिनँ दाइ, प्लिज मलाई माफ गरिदिनु दाइ, म गर्दिनँ आजदेखि। किसानलाई त म सल्युट हान्छु। जय किसान। ल ल भयो, मैले तँलाई माफ गरिदिएँ। आजदेखि यस्तो कसैलाई भनिस् भनेर सुने भने मैले राम्रो हुनेवाला छु, नबाजिस्, बुझिस् कि? उता हेर, यस्तो पोइन्ट छ, उता हेर, यस्तो छ। तर पनि तिमीहरूलाई मैले खाना दिएकै त छु क्यार, छुइनँ। आफूले नखाई नखाई अनाज बेची बेची तिमीहरूको पेट पालेको छु। हामी किसान होइनौ? तँलाई के भनेर बोलाउँछन् अरे? काजी। त काजी होइनस्, त एक नम्बरको पाजी होस्, पाजी। यस्तालाई भन्छन् पाजी, बुझिस्? किन तँलाई किन पाजी भन्छन् थाहा छ? त बिना काम आउँछस्, अर्काको उसमा खान्छस्, भोलि तेरो बाउ केही भयो भने त के गर्छस्? यसरी हिँड्छस्? साले नमर्द। सक्छौ भने कमाएर खान आफैले, के बाउको सम्पत्तिमा मोह जाने?